राष्ट्र कसैले पनि केही गर्न सक्दैन। हामीले त्यो निष्कर्ष निकाल्दै नेपालको राष्ट्रिय झण्डालाई संविधानमा राख्यौँ। मलाई लाग्छ तपाईहरू जुन विषयमा छलफल गरिराख्नु भएको छ, तपाईहरूले सिङ्गो समाजलाई एकताबद्ध बनाएर जुन ढङ्गले एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ, त्यही अभियानको निष्कर्ष स्वरूप हामीले सूर्य र चन्द्रमा अङ्कित राष्ट्रिय झण्डा सहितको समावेशी संविधान बनाएका छौँ। अहिलेलाई म यति मात्रै तपाईहरूको अगाडि राख्न चाहन्छु र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले यो श्रीमद् भागवत जस्तो महत्त्वपूर्ण जुन अभियानै सञ्चालन गर्नुभएको छ, यो अभियानको महत्त्व बुझेरै यस्ता कार्यक्रमहरू धेरै ठाउँमा म पुगेको छु। पश्चिमदेखि लिएर पश्चिमका धेरै जिल्लादेखि लिएर काठमाडौँका विभिन्न ठाउँहरूदेखि लिएर झापासम्म यस्ता खालका कार्यक्रमहरूमा म उपस्थित हुने गरेको छु र मैले आग्रह गर्ने गरेको छु, यो समाजलाई एकताबद्ध बनाउनुको अर्को विकल्प छैन। हाम्रा धर्म विभिन्न आस्थाहरू हुन सक्छन्, विभिन्न जाति भाषा धर्म र संस्कृति हुन सक्छन्, तर नेपाल र नेपाली भनेको यो सबै बीचको विविधताको बीचमा एकता नै नेपाल र नेपाली हो। हामीले राष्ट्र भनेर संविधानमा यसैलाई परिभाषित गरेका छौँ। त्यसैले हामी एकताबद्ध सुन्दर तराई मधेसदेखि हिमालसम्मका जाति भाषा धर्म र संस्कृतिका जनताको साझा फुलबारीको रूपमा नेपाललाई नेपालीलाई स्थापित गर्न चाहन्छौँ। तपाईहरूको यो श्रीमद् भागवतको निष्कर्ष, यो 7 दिनको यो महत्त्वपूर्ण प्रवचनको निष्कर्ष त्यही नै हो भन्ने मेरो बुझाइ छ। त्यसैले यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा म आयोजकलाई, यहाँ उपस्थित सबै मित्रहरूलाई धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु। गएको महाभूकम्पमा शहादत मृत्यु प्राप्त गर्नुहुने, देहावसान हुनुभएकाहरूको आत्माको शान्तिको लागि, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि यहाँहरूले जुन यो कामना गर्दै श्रीमद् भागवतको आयोजना गर्नुभएको छ र यसबाट उठेका सहयोगहरू, रकमहरूलाई महामृत्युञ्जय मन्दिर समेतको निर्माणमा लगाउने यहाँहरूको सङ्कल्प छ। मैले जुन बुझेँ साथीभाइहरूबाट, यो तपाईँहरूको काममा तपाईँहरूलाई सफलता मिलोस्, मेरो यहाँहरूलाई शुभकामना छ। र यो सन्दर्भमा कहीँ कतै मैले होस्टेमा हैँसे गर्नु पर्यो भने, मैले पहल र प्रयास गरिदिनु पर्यो भने, सरकार अथवा कुनै पनि विभागको ध्यानाकर्षण गराएर मैले मद्दत गरिदिनु पर्यो भने मेरो तपाईँहरूलाई साथ, सहयोग र समर्थन रहनेछ। यति कुरा म यहाँहरूको बिचमा राख्छु र म क्षमा प्रार्थी छु। अन्तिमसम्म यहाँहरूको कुरा सुन्ने इच्छा थियो, रहर थियो। उद्घोषकले सांसदको कुरा गर्नुभयो। मेरा सांसद मित्रहरूको त मैले 5 वर्ष 8 महिना यसैपटक सुने संविधान सभामा, पुनर्स्थापित प्रतिनिधि सभादेखि निरन्तर उहाँहरूको कुरा सुनिरहेको छु। हाम्रा सांसदहरू 24 घन्टा देश र जनताको पक्षमा संसदमा कुरा उठाइराख्नु भएको छ, समितिमा लडिराख्नु भएको छ। यो संविधान सभामा पनि उहाँहरू निरन्तर लड्नुभयो। उहाँहरूको कुरा त मैले सुनेको छु, तर क्षमा प्रार्थी चाहन्छु, आज उहाँहरूको भन्दा पनि यहाँहरूको कुरा सुन्ने इच्छा थियो, वाचकजीहरूको कुरा सुन्ने इच्छा थियो, तर मेरो समयको पाबन्दीले गर्दा त्यो सुन्न नपाउने अवस्था भयो। त्यसको लागि म क्षमा प्रार्थी छु। यहाँबाट 2 बजे मैले लगनखेल ठिक 2 बजे पुग्नुपर्ने, निकै ढिलो हुन्छ कि जस्तो लागिराखेको छ। त्यसैले क्षमा प्रार्थीका साथ यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूलाई फेरि एकपटक बधाई, धन्यवाद र शुभकामना। हवस् त, धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अत्यन्तै आभारी छौँ। उहाँले आफ्नो समयलाई हामी माझ दिनुभएको छ र आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि आज हामीलाई साथ दिनुभएको छ। र अत्यन्तै महत्त्वपूर्ण समय र विशेष जानकारी समेत हामीलाई अब प्रस्तुत गराइदिनु भयो। हामीले यो राष्ट्रको संविधान र यहाँका विविध कुराहरूलाई जोगाउनको लागि, राष्ट्रियतालाई जोगाउनको लागि, राष्ट्रलाई विश्वमा चिनाउनको लागि र अत्यन्तै पावन हाम्रो जुन महत्त्व महिमा थियो त्यसलाई व्यवस्थित बनाउनुको लागि हामीले कस्ता कस्ता कर्महरू पनि, कस्ता कस्ता छलफल पनि त्यहाँभित्र गर्नु पर्यो भन्ने कुरामा उहाँले आफ्ना जानकारी दिनुभएको छ। हेर्नुहोस् त, कत्रो विडम्बना हुन लागेको रहेछ। झन्डै हामीले नेपाल भन्ने नाम नै परिवर्तन गर्ने हो कि भन्ने त्यस्ता कुराहरू पनि त्यो संविधानमा पुगिसकेछन्। सम्झनुभयो, यहाँहरूले। त्यति मात्र होइन, चन्द्र सूर्य अङ्कित त्यो झन्डै परिवर्तन गर्नुपर्ने हो कि भन्ने खालका कुराहरू पनि त्यहाँ खुलेछन्। तर धन्य हो भगवान, हामीलाई नेपाली नै बनाइदिनु भएछ। उहाँहरूको निर्णय अन्तिममा झन्डै अर्कै पो भएका रहेछौँ हामी, हो कि भन्नुहोस् न। उहाँले नै त्यो जानकारी हामीलाई दिनुभएको छ। म त आज अत्यन्तै झन् गौरवान्वित भएँ, किनभनेदेखि झन्नै झन्नै मलाई मुकुन्द शर्मालाई नेपाली होइन अर्कै बनाइदिन पो खोज्नु भएको रहेछ। तर हाम्रै भगवानको कृपाले गर्दा भगवान पशुपतिनाथको अब नछोड्नुहोस् है, जय जयकार गर्न कहिले नछोड्नुहोस्। यदि हामीले जय जयकार गर्न छोड्यौँ भने यहाँ अनेक प्रकारका कुराहरू पनि आइसकेका रहेछन्। हामी महामृत्युञ्जय भगवानसँग यही कामना गरौँ, 7 दिनसम्म गुरुदेवका ज्ञान गुणका कुराहरूबाट यही ज्ञान हामी लियौँ कि हाम्रो तप बल अनि हाम्रा पूजाका ती शक्तिले गर्दा यहाँ जस्ता कुराहरू आएर यो देश अनि हामी नेपालीको लागि अर्कै बनाउन खोज्छन्, ती सम्पूर्ण कुरालाई भगवानले तरिका मिलाएर अगाडि बढाउनुहोस्। अहिले त हाम्रो राष्ट्रको पहिचानलाई अत्यन्तै दिव्य बनाउनुको लागि कस्ता कस्ता कुरामा समेत डिस्कस गर्नु परेको रहेछ अथवा छलफल गर्नु परेको रहेछ, त्यो कुरा आज हामीले प्रष्ट रूपमा पायौँ। जे भए पनि आज हाम्रा सभामुखज्यू जो निवर्तमान सभामुखज्यूले आएर ती सम्पूर्ण कुराहरू हामीलाई थाहा थिएन, त्यो जानकारी दिनुभएको छ। एकपटक पुनः जोरदार तालीको साथमा उहाँलाई सम्मान गरौँ। उहाँ बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय भक्तजन, हामी अब बोल्ने होइन, अब गर्ने सङ्कल्प गर्दैछौँ। हामी बोलीमा होइन, कर्ममा विश्वास गर्दछौँ र निरन्तर रूपमा अब हाम्रो दिन आजदेखि सुरु भएको छ। हामीले आफ्नो पहिचान आफैले बनाउनु पर्ने बेला आएको छ। त्यसैले गर्दा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरै बोल्ने कुराहरूलाई पनि मैले आज जोड्न चाहिरहेको छुइनँ। आदरणीय भक्तजन, म छोटकरी रूपमा अब सम्पूर्ण वक्ताहरूलाई मैले अगाडि नै फेरि पनि भन्न चाहेँ, वक्ताज्यूहरू जो जो हुनुहुन्छ म उहाँहरूलाई बोलाउँदछु र विशेष विशेष दोहोरिएका कुराहरू नआओस् र महत्त्वपूर्ण समयले, किनभने हामी समयलाई त्यति साह्रो ध्यान दिँदैनौँ। समय भनेको भगवान हो, त्यसैले गर्दा समयलाई ध्यान दिन सक्यौँ यदि भने त्यो जुन एउटा जीवन धन्य हुन्छ। त्यसैले गर्दा मेरो हातमा अहिले यतिखेर हजुर हामी निरन्तर यो क्रममा छौँ र आज विशेष गरी आदरणीय भक्तजन हामी यो सिमल्टार क्षेत्रमा सङ्कल्प गरिरहेका छौँ र यो क्षेत्रमा जुन महामृत्युञ्जय मन्दिर निर्माण गर्न र यो क्षेत्रमा एउटा धार्मिक प्रवाह अगाडि बढाउनको लागि यो कार्यक्रम आज हामीले सङ्कल्प गरिरहेका छौँ र यो कार्यक्रमलाई अहिले यतिखेर यहीँ उपस्थित भएर भक्तजनहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यति मात्र होइन, अहिले न्युज 24 टेलिभिजनबाट घरमै बसेर पनि हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हामी जानकारी गराउन चाहन्छौँ, जो अहिले न्युज 24 हेरेर बस्नुभएका भक्तजनहरू हुनुहुन्छ, यहाँहरू पनि एक दिन मात्र भए पनि आउनुहोस्। आजदेखि 19 गतेसम्म यो कार्यक्रम बौद्धको सिमल्टार क्षेत्रमा सञ्चालन भइ नै रहेको हुनेछ र तपाईँ जहाँ जहाँबाट आउन चाहनुहुन्छ यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। न्युज 24 जुन यो टेलिभिजनको माध्यमबाट सम्पूर्ण भक्तजनहरूलाई हामी निरन्तर स्वागत गर्न चाहन्छौँ र अहिले यतिखेर न्युज 24 टेलिभिजन पनि बौद्ध सिमल्टार क्षेत्रबाट प्रवाह भइरहेको, प्रत्यक्ष प्रसारण भइरहेको जानकारी यहाँहरूमाझ गराउँदै म अहिलेको लागि आफ्ना शुभकामना मन्तव्य राखिदिनुको लागि निम्त्याउन चाहन्छु प्राध्यापक डाक्टर लक्ष्मीकान्त पन्थीज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि भने अत्यन्तै छुच्चो स्थानमा बसेको छु, समयलाई ध्यान दिनुको लागि अनुरोध गर्दै 2 मिनट यहाँलाई समय दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम आज यो श्रीमद् भागवत सप्ताह महायज्ञको आयोजनामा लाग्नुभएका आयोजकवर्गहरूमा धन्यवाद। यस्तो महत्त्वपूर्ण कार्यको विशिष्ट उद्देश्य प्राप्त गर्न संलग्न हुनुभएका, सङ्कल्प गर्नुभएका, मञ्चमा रहनुभएका व्यास, उपव्यास इत्यादि अन्य विशिष्ट महानुभावहरूमा विशेष धन्यवाद। सर्वप्रथम म बोल्न पाएको शुभघडीमा अहिले 2:05 गयो। म भागवतकै मङ्गलाचरणबाट केही थोरै कुरा सुरु गर्दछु। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो वृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भर्खरै तपाईँले सुन्नुभयो, मेरै मुखबाट मैले उच्चारण गरिराखेको छु, सत्यं परम धीमहि। हामी सबैले सत्य, परम सत्य, परमात्माको ध्यान गर्दछौँ। यस कुरामा कुन धर्मले ध्यान गर्दैन ल भन्नुहोस्?
चाहे इसाई धर्म होस्, चाहे मुसाई धर्म होस्, चाहे हिन्दूको त कुरै छाडौँ, जैन, सिख अथवा बौद्ध अथवा अरू कुनै, यहाँ त बौद्ध धर्मका मान्छेको उपस्थिति देखिसकियो, इसाई धर्मका मान्छेको उपस्थिति देखिसकियो, जैन धर्मकाहरू पनि आउलान्, अरू अरू पनि आउलान्, जो यहाँ धेरै बसोबास छ, नजिक छ, तिनीहरू आउलान्। त्यस कारणले वेदव्यास भागवत हुनुहुन्छ स्वयं। वेदव्यास भागवतले भागवतको प्रारम्भमा सत्यम परम धीमहि भन्नुभएको छ। उहाँले शिवम धीमहि भन्नुभएको छैन, कृष्णम धीमहि भन्नुभएको छैन, गणेशम धीमहि पनि भन्नुभएको छैन। सत्य त सबैले मान्दछ नि। आज यहाँ अहिले घाम लागेको छ, यो सत्य हो कि होइन ल भन्नुहोस्। यस्तै सत्य कुराहरू श्रीमद् भागवतमा छन्। र मैले श्रीमद् भागवतको अध्ययन गरे अनुसार, अब म यस्तो लामो कुरा त गर्न चाहन्न, किनभने यहाँ व्यास बस्नुभएको छ। अब आजैबाट होला अथवा भोलिबाट होला यो मङ्गल कार्य 7 दिनसम्म लगाएर उहाँले भन्नुहुन्छ भागवतमा के के भनिन्छ, ती कुराहरू मैले बहुत संक्षेप संक्षेपमा यहाँ सुनाउन चाहन्छु। भागवतमा खास गरी 10 कुराहरूको प्रतिपादन गरिएको छ। सर्ग, विसर्ग, वंश, मन्वन्तर, उति र यो भूगोल खगोल इत्यादिको वर्णन, अनि वासनाहरू, उति भनेको वासना हो, मन्वन्तरका कुराहरू, त्यसपछि ईशानुकथा। ईशानुकथा भनेको के हो भने भगवानका भक्तहरूको कथा। विभिन्न राजाहरू, ठुला ठुला महाराजाहरू भगवानका भक्त हुन्, यो भागवतमा आउँछ, सुन्न पाइन्छ, तपाईँहरू सुन्न पाउनुहुन्छ। निरोध, निरोध भनेको संयम हो। भगवान कृष्णले 16,108 गोपिनीहरूलाई अथवा पत्नीहरूलाई स्वीकार गरेर पनि उहाँले निरोधको पालना गर्नुभएको थियो। अर्थात् उहाँ सधैँ ब्रह्मचर्यमा रहनुभएको थियो, ब्रह्मचर्यबाट कहिले पनि विचलित हुनु भएन भगवान कृष्ण। त्यसपछि मुक्ति, एकादश स्कन्धमा मुक्तिको कुरा आउँछ। त्यसपछि आश्रय, आश्रय भनेको भगवान परम सत्य नै हो, जुन कुरा मैले अहिले उच्चारण गरेँ। र म आफू भन्छु, मैले अध्ययन गरेका कमसेकम 6-7वटा पुराणहरूमा श्रीमद् भागवत भयो, देवी भागवत भयो, मत्स्य पुराण भयो, अनि पद्म पुराण भयो, विष्णु पुराण, विष्णु धर्मोत्तर पुराण, ब्रह्म पुराण, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, भविष्य पुराण इत्यादि मैले हेरेको छु। यसमा मैले यहाँ टिप्या पनि छु। अब सबै कुरा त नि यहाँ सुनाउन जरुरी छैन। सत्यम परम धीमहि भन्ने कुरा अरू अरू ठाउँमा पनि आउँछ, अरू अरू पुराणमा पनि आउँछ। र महाभारतमा धर्मे चार्थे च कामे च मोक्षे च भरतर्षभ यदि आस्ति तदन्यत्र यन्य आस्ति न तत् क्वचित भनेको के हो भने चाहे धर्ममा होस्, चाहे अर्थमा होस्, चाहे काममा होस्, चाहे मोक्षमा होस्, अरू अरू पुराणहरूमा, अरू अरू ठाउँहरूमा, धर्मशास्त्रहरूमा जे जे छन् ती सबै कुरा महाभारतमा छन्। अथवा महाभारतमा जे जे छन् धर्म, अर्थ, काम, मोक्ष सम्बन्धी कुरा, तिनै कुराहरू अरू अरू पुराणमा पनि छन्। यस्तो हो। र मैले यो कुरा यो कागज पनि यहाँ समातेर बोल्न लागेको कुरा के हो भनेदेखि सत्यम परम धीमहि भागवतमा पनि पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा जो मैले भर्खर उच्चारण गरेँ सत्यम परम धीमहि आउँछ। अभिक्रियम सत्यम अनन्त माध्यम आठौँ स्कन्धमा आउँछ। सत्यप्रथम सत्यपरम त्रिसत्यम दशौँ स्कन्धमा आउँछ। सत्यात्मकम त्वाम शरणम प्रपद्ये, सत्यात्मकम त्वाम शरणम प्रपन्ना द्वितीय स्कन्धमा आउँछ। तम सत्यमानन्द निधिम भजेत फेरि द्वितीय स्कन्धको पहिलो अध्यायमा आउँछ। यस्तै यस्तै सत्यम परम धीमहि भनेको द्वादश स्कन्धको अन्तिममा पनि आउँछ। यी सबै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्नुको अर्थ के हो भनेदेखि श्रीमद् भागवतमा यी 10वटा कुराहरू जुन पूर्वोक्त चाहिँ भनियो, 10वटा कुराहरू, यिनका साथसाथमा जीव र ब्रह्मको ऐक्य प्रतिपादन गरिएको छ। अब जीव र ब्रह्मको ऐक्य भने के हो, अलिकति थोरै थोरै रूपमा खुलाउन खोजौँ। परब्रह्म परमात्मा एक पनि हुनुहुन्छ, अनेक पनि हुनुहुन्छ। अनेक कसरी हुनुहुन्छ भने जीवात्माका रूपमा। अहिले यहाँ म छु, यहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। रुख बिरुवाहरू, गाई बस्तुहरू, अरू धेरै प्राणीहरू छन्। कसैलाई भोक लागेको बेलामा कसैलाई निद्रा लागेको हुन्छ, कोही जन्मिरहेको बेलामा कोही मरिरहेको हुन्छ, कोही सानो हुँदा कोही ठुलो भएको हुन्छ, कोही अरू अरू काममा खटिएको हुन्छ, कसैले आराम गरेको हुन्छ। फरक फरक भयो कि भएन? एउटै त होइन नि। यसलाई के भनिन्छ भने व्यावहारिक सत्य। अहिले यहाँ म छु, तपाईँहरू हुनुहुन्छ, सबै यो कार्यक्रम भइराखेको छ। सभामुखले भर्खर बोलेर जानुभयो, हामीले देखेको कुरा असत्य भन्ने कसरी भन्ने? यो व्यावहारिक सत्य हो।
तर यी सबै कुरा मिथ्या हुन्, आखिरमा सबै गएर परब्रह्म परमात्मामा मिल्दछन्। यो चाहिँ पारमार्थिक सत्य हो। यसरी जीव र ब्रह्मको ऐक्यको प्रतिपादन श्रीमद् भागवतमा गरिएको छ। यही कुरा उहाँहरूले भन्दै जानुहुनेछ र यो कुरा तपाईँहरूलाई बुझाउनुहुनेछ र सुन्न पाइनेछ, हामी सबैले सुन्नेछौँ। र अरू अरू पुराणका श्लोकहरू पनि मैले यहाँ टिपेको छु, तर यी जरुरी छैन यहाँ सुनाउन। गीतामा पनि यही कुरा आउँछ, महाभारतमा पनि यो कुरा दोहोरिए दोहोरिए आउँछ धेरै ठाउँमा। त्यसकारण चाहिँ नि श्रीमद् भागवतले हामीलाई बुझाउन खोजेको कुरो के हो, हामीले बुझ्न खोजेको कुरो के हो भने संसार अस्थिर छ, क्षणस्थायी हो, अशाश्वत छ, संसारको नाश हुन्छ, अर्थात् हामी सबैको पनि नाश हुन्छ। यो शरीरको नाश हुने हो, यी देखिएका रुख बिरुवाहरू पनि नाश हुने हुन्, गाईबस्तुहरू पनि नाश हुने हुन्, यो पृथ्वी पनि यस्तै रहिरहन्न, सधैँभरि परिवर्तन हुन्छ। हाम्रा देखादेखि ऋतु परिवर्तन भएको हाम्रा आँखाले देखिरहेका छ। अहिले चैत वैशाख आयो, हामीले कसरी बाक्लो बाक्लो स्वेटरहरू फाल्यौँ। भोलि पर्सि बर्खा आउँछ, हामीले छाता ओढ्न जरुरी हुन्छ। फेरि शरद ऋतु आउँछ, धान पाक्छन्, मकै पाक्छन्, फेरि जाडो आउँछ, फेरि हामीलाई बाक्लो लुगाको जरुरी हुन्छ। परिवर्तन भइराखेको छ, ऋतुको परिवर्तन भइराखेको छ। यस्तो हुँदा हुँदै पनि जीव र ब्रह्मको एकताको प्रतिपादन श्रीमद् भागवतले गरेको छ। यिनै कुरा हामीलाई सुन्न जरुरी छ, यिनै कुरा सुन्नु जरुरी छ। किनभने हामीले 2072 साल वैशाख 12 गते ठिक आजभन्दा एक वर्ष अगाडिको दिनमा दिवंगत भएका आत्माहरू पनि परब्रह्म परमात्मामा लीन हुन जानेछन्। उनीहरूको पनि नाश हुँदैन कहिले पनि, र उनीहरूको आत्मा कहीँ तडपिरहेको भए, दुःख पाइरहेको भए, बाटो बिराएको भए, बाटो नभेटाएको भए यो श्रीमद् भागवत सुनेर उनीहरू सन्मार्गपट्टि लाग्नेछन्। प्रेतात्मा यही हाम्रो वरिपरि छन्, यही आकाशमा छन्, यही पालमुनि आएर अड्केर सुन्नेछन् कथा। र उनीहरूको चाहिँ नि दिवंगत आत्मा अर्थात् यहाँबाट चाहिँ नि हिँडेको आत्मा जो बिचमा दुःख पाएको भए पनि यो श्रीमद् भागवत कथा पुराण सुनेपछि उनीहरू परम गतिमा प्राप्त हुनेछन्। यसरी जीव र ब्रह्मको ऐक्य श्रीमद् भागवतले प्रतिपादन गरेको छ। बुझ्न पर्ने कुरो यही हो। जसरी चाहिँ नि हामी खेती गर्छौँ, बर्खाभरि लगाएर जोत्नु पर्यो, खन्नु पर्यो, मल हाल्नु पर्यो, कुलो हाल्नु पर्यो, सबै गर्दा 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 हामीले पाउने के हो भने शरद ऋतुमा गएर धानको गेडा, त्यो पराल त हामी सबै फाल्छौँ नि। त्यस्तै अरू कुराहरूमा तपाईँ ध्यान नदिनु होला। जीव र ब्रह्मको ऐक्य श्रीमद् भागवतले गरेको छ, यही कुरा चाहिँ सुन्नुहोला। अब त्यहाँ राजा महाराजाहरूका कथाहरू पनि आउनेछन्, ठुलो ठुलो सम्पत्तिका मालिकहरू पनि त्यहाँ भेटिनेछन्। तर म पनि सम्पत्तिको मालिक बन्नुपर्ने रहेछ, मैले पनि धेरै धेरै बिहा गर्नुपर्ने रहेछ, यस्तो होइन सिक्ने कुरा। त्यस्ता त्यस्ता ठुला ठुलाहरू त गए, जानुपर्ने रहेछ भन्ने कुरा सिक्ने हो। ए भीमदेव तिवारीको एउटा श्लोक मलाई जाने सम्झना भयो, यो शोक काव्य हो, त्रिभुवनको मृत्युमा लेखेको। पृथ्वी नारायण पनि गए, मार्ग चौडा भएछ, सोही बाटो त्रिभुवन गए, जानुपर्ने रहेछ। अहिले त वीरेन्द्र पनि गइसके। त्यस कारणले चाहिँ हामी सबै जानुपर्ने हो। हामीले चाहिँ यहाँ कुनै अहङ्कार गर्न जरुरी छैन, मात्तिन जरुरी छैन, आत्तिन पनि जरुरी छैन। हामी चाहिँ श्रीमद् भागवतको सुनेर जीव र ब्रह्मको एकताको प्रतिपादन यसले गरेको छ। हाम्रो शरीर क्षणस्थायी हो, हाम्रो आत्मा जो हो त्यो परमात्मामा मिल्न जानेछ। दिवंगतहरूको आत्मा पनि परमात्मामा मिल्न जानेछ। जो अब कोही प्रेत भएका होलान्, कोही दुःख पाएका होलान्, कोही के भएका होलान्, तिनीहरूको आत्मा पनि परमात्मा मिल्ने। यही उद्देश्यका लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो 7 दिनको सङ्कल्प छ। अब पण्डितजीहरूको चाहिँ निर्णय भइसकेको छ, उहाँहरू कथा आरम्भ गर्नुहुनेछ। यसमा मेरो धेरै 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 शुभकामना छ। यो शुभकामना अर्पण गर्दै म अलिकति टुटेफुटेका थोरै शब्दहरू यहीँ बिसाउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर पन्थी गुरुदेव हुनुहुन्थ्यो, लक्ष्मीकान्त पन्थी। एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ। म पुनः पनि वक्ताहरूलाई अनुरोध गर्न चाहन्छु समयलाई अलिकति ध्यान दिनुको लागि, किनभने हामी अहिले यतिखेर न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा छौँ र विशेष गरी यो अनुष्ठानलाई अगाडि बढाउनको लागि हामीले सङ्कल्प गरिसकेका छौँ। अहिलेदेखि हामीलाई देश विदेशमा रहेर न्युज 24 टेलिभिजनबाट हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी सकभर यो अनुष्ठानमा एक दिन भए पनि उपस्थित भएर यो अनुष्ठानको महत्त्वलाई बुझिदिनुको लागि सबैलाई निमन्त्रणा गरिरहेका छौँ। र विशेष गरी दर्शकवृन्द, आज हामीले जुन यो कार्यक्रमलाई भव्यताको साथमा दीप प्रज्वलन गरेर उद्घाटन गरिसकेका छौँ। बोल्ने कुराहरू त धेरै होइन, अब गर्ने कुरा आएको छ। भोलिदेखि कथा सुन्ने, गुरुदेवहरूले कथा वाचन गर्ने, त्यस्तै गरी भक्तजनहरूले आएर यो अनुष्ठान सफल होस् र महामृत्युञ्जयको मन्दिर एउटा बनोस्, यो ठाउँको पहिचान विश्वमाझ रहोस् भनेर केही अब कार्यक्रमलाई यसो अगाडि बढाउनु नै पर्छ। आजकल त यसो दान दातव्यका कुराहरू नै हुन्छन् भन्न खोजेँ मैले यहाँहरूलाई। यो कार्यक्रममा आज विशेष गरी न्युज 24बाट प्रत्यक्ष प्रसारण भइरहेको छ। दानको अत्यन्तै ठुलो महत्त्व छ। भोलिदेखि हामीले सुन्छौँ चन्दा र दानमा अत्यन्तै फरक छ। चन्दा भनेको हामीले चाहिँ धेरै पटक गरेका होलाौँ, चन्दा गऱ्यौँ पटक पटक, दान गरौँ यस पटक। म चाहिँ यो भन्छु यहाँहरू सबैलाई। र यो अनुष्ठानमा साथ सहयोग तपाईँको रहोस्। आज यो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको समयमा कमसेकम तपाईँको नाम यहाँबाट लेख्न पाइयोस्, दानवीर दाताहरूको नाम। म अगाडिपट्टि सचिवालयमा यदि यहाँहरूलाई दान दिन मन छ, यो कार्यक्रममा मलाई यस्तो गर्न मन छ भन्ने इच्छा छ भने कृपया अगाडिपट्टि सचिवालयमा सम्पर्क राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै म पुनः बोलाउन चाहन्छु। समयलाई मैले फेरि पनि भन्न चाहेँ, अत्यन्तै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका कुराहरू त जति सुने पनि पुग्दैन, जति सुन्दा पनि उहाँहरूका आइरहन्छन्, तर पनि के गर्ने, समय र यो कार्यक्रमलाई आज हामीले औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ। भक्तजनहरू बिहानदेखि अत्यन्तै जुन एउटा कष्ट गरेर यो कलश शोभायात्रा गरेर आउनुभएको छ, गाह्रो पनि भइरहेको होला, कतिखेर सकिँदै हुन्थ्यो, घरमा पुगेर अलिकति केही भए पनि यसो घरकाहरूलाई यसो चित्त बुझाउँ भन्ने कुरा नि भइरह होला, तैपनि हामीले सुन्नुपर्ने कुरा अवश्य सुन्नुपर्दछ। म वक्ताज्यूहरूलाई समयको लागि अनुरोध गर्दै दुर्गा प्रसाद अर्याल आज हाम्रा विशिष्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो यस कार्यक्रममा प्राध्यापक डाक्टर दुर्गा प्रसाद अर्यालज्यूलाई म निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस सप्ताह यज्ञ महायज्ञ कार्यक्रमका आयोजक यस मञ्चका सभापतिज्यू, वाचन शिरोमणि वाचकज्यू व्यासज्यू, संसद अतिथि संसदज्यूहरू र मञ्चस्थ गण्यमान्य व्यक्तित्वहरू, अग्रस्थ श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मैले विशेष भन्न पर्ने कुरा केही छैन। 7 दिनसम्म हामी सुन्न पर्ने कुरामा हामी उपस्थित भएका छौँ। आरम्भकालमा मुख्य कुरा के छ भन्दाखेरि वास्तवमा श्रीमद् भागवत आज जति जति कालखण्ड व्यतीत हुँदै गइराखेको छ, कलिकालको चाहिँ विकराल स्थिति बढ्दैछ, त्यस अवस्थामा श्रीमद् भागवत अनेक प्रकारको चाहिँ एउटा हामीलाई छाया प्रदान गर्ने, सन्तोष प्रदान गर्ने, आनन्द प्रदान गर्ने, त्यसको साथसाथै कर्तव्य बोध गराउने तत्त्वको रूपमा विश्वव्यापी रूपमा नै चाहिँ चर्चित बनिराखेको छ। त्यसकारणले ठुला ठुला विदेशका विद्वानहरूले, दार्शनिकहरूले पनि भागवतलाई ग्लोबल ल भनेको यो कुरा त मैले सुनाउनु पर्ने हाम्रो चाहिँ सभामुखज्यूलाई पनि मैले थियो, तर चाहिँ संजोगले चाहिँ त्यस्तो हुन सकेन। ग्लोबल ल उहाँ कानुनको मान्छे भएकोले मैले त्यस्तो सङ्केत गरेको। वास्तवमा अरू विभिन्न प्रकारका देशका नीति राजनीति अर्थात् संविधानहरू देश सापेक्ष मात्रै हुन्छन्, तर श्रीमद् भागवत यस्तो संविधान हो, यो चाहिँ त्रिकालाराध्य अर्थात् तिनै कालमा भूत भविष्यत वर्तमान सार्वभौम आराध्य, सबै भूभागमा आराधना गर्न योग्य, यस्तो चाहिँ एउटा महान पवित्र उच्चतम ज्ञान प्रदायक, ज्ञान कर्म भक्ति योग सबै प्रकारको जीवन सापेक्ष जीवनलाई चाहिने सबै कुराको चाहिँ मार्गदर्शन गर्ने यस्तो महान तत्त्व हो। यसलाई के भनेको छ भन्दाखेरि एउटै वचन छ, भक्त्या भागवतम शास्त्रम। यस्तो महान शास्त्र महान तत्त्व भक्ति बिना प्राप्त हुँदैन। भक्ति भनेको यहाँ के हो त भन्दाखेरि यहाँ 9 प्रकारका भक्ति बताएको छ, अनेक प्रकारका उपभक्तिहरू पनि छन्। यति मात्रै हो कि हाम्रो समर्पण अर्थात् हामीलाई त्यसप्रति श्रद्धा र विश्वास जति मात्रामा हुन्छ, जति मात्रामा त्यसप्रति आकाङ्क्षा हुन्छ, श्रीमद् भागवतको श्रवणको आकाङ्क्षा, श्रीमद् भागवतको ज्ञानको प्राप्तिको आकाङ्क्षा, श्रीमद् भागवतप्रतिको विश्वास, त्यस विश्वासले हाम्रा सबै प्रकारका सन्तापहरू, दुःख कष्टहरू पनि नाश हुने स्थिति छँदैछ। यस दृष्टिकोणले भागवतको मैले त विशेष गरेर यो पहिले पनि मैले सङ्केत गरेका थिएँ। आज अमेरिकाका विश्वविख्यात विश्वविद्यालयहरूमा प्रत्येक विश्वविद्यालयका गेट गेटमा चाहिँ इस्कोन अर्थात् अमेरिका कृष्ण कन्साइन्स इन्स्टिच्युट भन्ने छ, अर्थात् कृष्ण आराधना संस्थाका विद्वान व्यक्तिहरूले श्रीमद् भागवतलाई अङ्ग्रेजीमा अनुवाद गरेर ठेलीका ठेली लिएर त्यसको प्रचार प्रसार गरिराखेका छन्। आज हाम्रो चाहिँ जुन भागवत वास्तवमा व्यासले जन्माए, व्यास भूमि नेपालमै छ। हाम्रा लागि त त्यो एउटा के भन्दाखेरि अत्यन्त दिनानुदिन पठनीय, मननीय, स्वीकार्य र चाहिँ ग्रहणीय तत्त्व हो। र भागवतले धेरै कुरा एउटा के भने भागवतले के भनेको छ भन्दाखेरि भागवतले वेदका सबै कुराहरूलाई नै वास्तवमा प्रतिपादन गरेको हो। सर्वधर्म समन्वयको ग्रन्थ श्रीमद् भागवत हो। त्यति मात्रै नभएर सम्पूर्ण विश्वव्यापी प्राणीहरूका आचरण, विचार, व्यवहार, क्रियाकलाप, जीवन प्रक्रिया, जीवन पद्धतिलाई काम लाग्ने, चाहे यो चाहिँ पशुपक्षी नै हुन्, चाहे देवता वर्ग हुन्, चाहे किन्नर वर्ग हुन्, चाहे विभिन्न प्रकारका अरू वनस्पति आदि जातिहरू हुन्, अनेक सबै तत्त्वहरूलाई वास्तवमा कसरी पालन पोषण भरण गर्नुपर्छ भन्ने कुराको पनि भागवतमा सङ्केत गरेको छ। त्यसकारणले अत्यन्त यो कर्तव्य बोधको, कर्तव्यको शिक्षाको, कर्म शिक्षाको महान अनुशासनको एउटा चाहिँ विधि विधानको, नीति नियमको, क्रियाकलापको, कार्यपालनको यो ग्रन्थ हो। हामीले यस भूमिमा यो कर्म गरेर हामीले एउटा के छ भन्दाखेरि भूसंस्कार भन्छ। भूसंस्कार भनेको जस्तै हामीले घर बनाएपछि विभिन्न प्रकारका संस्कार गरेर त्यसभित्र प्रवेश गर्छौँ, त्यसै गरी यो हाम्रो सम्पूर्ण यस सिमलटारदेखि लिएर अथवा बौद्ध क्षेत्रको यो भूखण्डको एक प्रकारले यो संस्कार कर्मको लागि पनि यो भागवतको चाहिँ उपादेयता र महत्ता महान रहेको छ। किन भन्दाखेरि यो सिद्धभूमि यसपछिबाट चाहिँ बन्ने स्थिति छ र यो सफलताको लागि हामी सबै जुटौँ, खटौँ र चाहिँ समर्पित बनौँ र यसको चाहिँ उपयोगिता हाम्रा जीवन व्यवहारमा मात्रै नभएर, हाम्रा घर व्यवहारमा मात्रै नभएर सामाजिक व्यवहारमा पनि रहोस् र हाम्रो लक्ष्य एउटै उद्देश्य हाम्रो विपुल चहकिलो पार्नु नेपाललाई अन्तिममा वास्तवमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भनेको आखिर श्री कृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक। वास्तवमा अन्तिम, वास्तवमा परम तत्त्व, अन्तिम तत्त्व नै चाहिँ कृष्ण भगवानको चाहिँ तत्त्व हो। कृष्ण भगवानको तत्त्व भनेर हामीले फोटो अथवा मूर्तिको आराधना मात्रै होइन, उहाँले देखाएका विभिन्न प्रकारका कर्म मार्गहरूको चाहिँ आराधना, पूजा, संस्कार, व्यवहार, यी सबै कुराहरूलाई परिपालना गरेर हामी आफ्नो परम एउटा चाहिँ शान्ति प्राप्त गर्ने र आनन्द प्राप्त गर्ने हाम्रो परम उद्देश्य पनि कसरी हुन्छ, जहाँ आनन्द पाइन्छ त्यहाँ ज्ञान अनन्त छ। त्यसकारणले चाहिँ यो आनन्दको स्रोत र विभिन्न प्रकारको ज्ञानको स्रोत भएको यो भागवतलाई हामीले यथासम्भव व्यासज्यूका मुखारविन्दबाट प्राप्त सन्देश, उपदेश, कथा श्रवण इत्यादिबाट उपयोग गरेर जीवन सफल पार्न सकौँ। मैले पनि यो पुण्य कर्ममा यथाशक्ति सहभागिता प्राप्त गर्न सकौँ, यही आराधनाका साथ, यो सफलताका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना अमूल्य शब्दहरूको साथमा हामी बीच सतमार्गका शब्दहरू निरन्तर सुनिरहने रहर त थियो, तर पनि बीचबीचमा मैले अघि नै पनि भने निरन्तर रूपमा यो कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउनु परेको छ। त्यसैले गर्दा आफ्ना विचारहरू प्रकट गर्नुभएकोमा र हामीलाई मार्ग दिनुभएकोमा दुर्गा प्रसाद अर्याल, प्राध्यापक डाक्टर दुर्गा प्रसाद अर्यालज्यूलाई म हृदयदेखि नै आभार प्रकट गर्दै आदरणीय भक्तजन, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्षेत्र जुन यो कार्यक्रम निरन्तर रूपमा यो कार्यक्रम आयोजना गर्नको लागि आज हामी सबैलाई एक बनाएर अगाडि बढाउन हामी बीच सिमल्टार जुन युवा क्लब सिमल्टार बालकुमारी युवा क्लबले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। उक्त क्लबले यो कार्यक्रमलाई यहाँसम्म ल्याउन निरन्तर प्रयास गरिरहेको छ र उक्त क्लब सँगसँगै यहाँका हरेक व्यक्तिहरू, यहाँका जो समस्त सिमल्टारवासी सम्पूर्ण भक्तजनहरू, युवा, बालबालिका लगायत मातृशक्तिहरू सबैको अत्यन्तै ठुलो योगदान प्राप्त भइरहेको छ र यस कार्यक्रमको नेतृत्व गरिरहनु भएको छ। स्वयं आफू नेत्रविहीन भएर पनि समस्त व्यक्तिहरूमा एउटा सत्सन्देश प्राप्त होस् भनेर हामीबीच वासुदेव अधिकारीज्यू जो अहिले हाम्रो यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको छ, एकपटक जोरदार तालीको साथमा उहाँलाई सम्मान गरौँ। उहाँले आज यो कार्यक्रमलाई यसरी निरन्तर संयोजन गरेर अगाडि बढाउनु भएको छ। म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रममा साथ दिनुहुने सिमल्टार युवा क्लब र यो क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण सज्जन वृन्दहरू सबैमा आभार प्रकट गर्दै म फेरि अर्को शुभकामना मन्तव्यको लागि बोलाउन चाहन्छु। यस क्षेत्रका राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ सन्तोष चालिसे। म उहाँलाई दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पटक पटक भनिरहेको छु, समय समय समय, यसो गरेर छोटो भनेर लेखेर यसो दिनु पनि पर्ने अवस्था हुन्छ मैले भने, किनभने कर्म यो कार्यक्रमलाई अगाडि बढाउन मैले गर्नै पर्छ। यसको लागि म स्वागत गर्न चाहन्छु यस क्षेत्रका राजनीतिज्ञ व्यक्तित्व।
धन्यवाद। आजका सप्ताहव्यापी महायज्ञ कार्यक्रमका सभापति गरिरहनुभएका सभापतिज्यू, व्यासमा आसीन व्यासासन्धीश माननीय गुरुज्यूहरू, सभासद श्री रामेश्वर फुयालज्यू, सभासद अम्बिका बस्नेतज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ भाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार, जय नेपाल। अब हामीले कुरा भन्दा काम गरौँ भन्ने यहाँ सन्देश आएको छ। म पनि वास्तवमा मेरो दुई शब्द त्यसैमा भन्न चाहन्छु के भने, जुन पवित्र उद्देश्य लिएर हामीहरूले यो कार्यक्रमको आयोजना गरेका छौँ त्यसलाई पूर्ण रूप दियौँ भने यो आयोजना गरेको कार्यक्रमको सार्थकता रहने भएकोले धेरै कुरा राजनीतिक कुरा त जति गर्यो 4 घन्टा गरे पनि सिद्धिँदैन, तर यसमा ध्यान केन्द्रित गरौँ। वास्तविक कुरा पूर्ववक्ता सभामुखज्यू, पूर्व सभामुखज्यूले भनेर पनि जानुभयो। अब देशको मूल कानुनले हाम्रो राष्ट्रमा विभिन्न धर्मलाई, अब जात भातका कुरा नगरौँ, आफआफ्नो धर्म मान्नको लागि सबैलाई छुट गरिएको अवस्था छ। त छुट गरिएको अर्थ यो होइन कि म एउटा के भन्न चाहन्छु भने, एउटा पीडा चाहिँ हाम्रो धर्म पूर्वीय संस्कृतिमा एउटा सङ्कट चाहिँ आइलागेको छ। धर्म मान्नलाई सबैलाई छुट छ, त्यो म मान्छु, तर कसैलाई पनि धर्म परिवर्तन जबरजस्ती गराउन चाहिँ पाइँदैन भन्ने कुरामा पनि म चाहिँ विशेष ध्यान दिन चाहन्छु। अहिले एउटा पीडा चाहिँ नि यो पूर्व संस्कृतिलाई सिद्ध्याउने पश्चिमा संस्कृतिको चाहिँ खेल भइरहेको हामी देखिरहेका छौँ, बुझिरहेका छौँ साथीहरू। होइन भने हाम्रो देशको संस्कृति चाहिँ स्कुलबाट हटाउने, स्कुलमा संस्कृति शिक्षा राख्न नहुने, तर बेलायतमा गएर युनिभर्सिटी खुल्ने भने मतलब यसको आवश्यकता उनीहरूले चाहिँ पहिचान गर्ने, हामीलाई सिद्ध्याएर आफ्नो भोलि कुनै दिन आफ्नो बनाउनतिर चाहिँ नि लागि परे अवस्था छ। त्यस कारणले अब हामी आफ्नो धर्मको लागि हाम्रो पक्षबाट हामी हिन्दू धर्मका व्यक्तिहरू एकजुट भएर हिँड्न पर्ने अवस्था चाहिँ आजको मितिमा छ। आफ्नो डङ्का बजाएर हिँडेको स्वतन्त्र सबैलाई छ, म मान्छु त्यो कुरो, देशको मूल कानुनले दिएको कुरो, तर किन जबरजस्ती धर्म परिवर्तन गराइन्छ यहाँ? हाम्रो लाखौँ वर्ष अगाडिको इतिहास बोकेको चाहिँ नि पूर्वीय संस्कृति धर्म हो। अरू धर्म हेर्नुहोस्, 1000 वर्ष 500 वर्ष अगाडि स्थापना भएका छन्। हुँदा हुँदा त मुस्लिम धर्म त दुईटा दाजुभाइको झगडामा मुस्लिम धर्मको स्थापना भए किताबमा लेखेको छ। दुईटा दाजुभाइको झगडा भयो, झगडा भएपछि कान्छो भाइले तैँले माने भरेदेखि मान्दिनँ भन्न थाल्यो, उल्टोबाट मुख धुन थाल्यो, दाइले बिहान मुख धोए ऊ बेलुका धुन थाल्यो, अब दाइले चाहिँ माथिबाट मुख धोए तलबाट धुन थाल्यो, बेलुका नुहाउन थाल्यो, अक्षर लेख्न भने उल्टोबाट लेख्न थाल्यो। यसरी पनि धर्म स्थापना भएको छ। त्यो धर्म कहाँ हो, के हो, कसो हो?
त्यसकारण हाम्रो पहिचान हामीले गर्नु जरुरी छ र यो परिवर्तन, समाज परिवर्तन गर्नुको लागि यो जति पूर्वीय संस्कृतिले जति अरूले सक्दैन। म छोटकरीमा यहाँलाई भन्न चाहन्छु, मैले पनि यहाँ आर्यबारीमा तपाईँहरूले धेरै यो म अनुहार देखिरहेको छु, धेरै दिदीबहिनीहरूले त्यहाँ भाग लिनुभएको छ, दाजुभाइहरूले भाग लिनुभएको छ। त्यहाँ एउटा चाहिँ नि सप्ताह ज्ञान सप्ताह लगाइयो, त्यसबाट 14 कोठाको चाहिँ ठुलो एउटा चाहिँ सामुदायिक भवन बनाइयो। त्यसबाट अहिले एउटा क्षेत्रलाई नै एउटा परिवर्तन गर्ने कार्य त्यसमा सङ्घ संस्था बसेर काम हामी गरिरहेको अवस्था छ। भोलिको दिनमा एउटा मन्दिर बनाउने उद्देश्यले जुन तपाईँहरूले गरिरहनु भएको कार्यक्रम, यसको सफलतामा म तपाईँहरूको पछाडिबाट मेरो अनुभव सदा सर्वदा सार्दै तपाईँहरूको साथ हुनेछु भन्ने दुई शब्द दिँदै म बिदाउँछु। धन्यवाद। जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विचार प्रकट गर्नुभएको छ। राजनीतिज्ञ भएर पनि जुन एउटा धर्मको विषयमा पनि यसरी व्यक्त गर्नुभएको छ। सबैको विचार यही भइदिएको थियो भने आज नेपाल सदियौँदेखिको जुन एउटा थियो, जुन आज अब मैले त धेरै ठाउँमा पुगेको छु, यहाँहरूलाई थाहा छ। ओमकार ध्वनिको साथमा कहिले कुन चाहिँ गुफामा प्रवेश गरेर भगवान खोज्न जान्छु, कहिले कहाँ कसले बोलाउनुहुन्छ त्यहाँ पुग्छु। जहाँ पुगे तापनि एउटा कुरा चाहिँ सम्पूर्ण नेपालीहरूमा संविधान आयो, अत्यन्तै खुसी भइयो, तर नेपाली सनातन संस्कृति।